15 करोड, 7 करोड, 8 करोड, अरब अरब अरब। ल अब काङ्ग्रेस सहकारी ठग्ने त काङ्ग्रेस र एमाले हो हजुर, रवि लामिछाने होइन।
भनेपछि यहाँ त अहिले यसरी एउटा रोल मोडल तयार गरिएको छ। मानौ 87 अर्ब रुपियाँ रासोपाको रवि लामिछानेले मात्रै लुटेका हुन् भनेर जसरी चाहिँ नि अहिले यो एउटा चाहिँ नि देखाउने काम सरकारले जसरी गरिरहेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ? र रवि लामिछानेलाई जेल पठाउँदै गर्दाखेरि कि ती सहकारी पीडितहरूले न्याय पाउँछन्?
अब सुन्नुहोस्, सूर्य थापाको नेतृत्वमा है, नेतृत्वमा जसरी संसदीय छानबिन समिति रवि लामिछाने एकजना व्यक्तिको लागि संसदीय छानबिन समिति बन्यो नि, त्यस्तै गरी अनि यो सहकारी पीडितको पैसा उठाउने समिति त बन्दैन नि, पीडितले पैसा पाउने समिति त बनेन नि, बन्यो कि बनेन?
हजुर हजुर बनेन।
बनेन नि। अनि त्यो रवि लामिछाने एकजनाले मात्र सहकारीको 87 अरब रुपियाँ चाहिँ उसले मात्रै खाएको जस्तो भाष्य निर्माण गरियो।
हो हो
त्यो भाष्य निर्माण गरेपछि के भयो? अब सहकारी पोखराको सूर्यदर्शन सहकारी, सुन्नुहोस् है, पोखराको सूर्यदर्शन सहकारी अनि पोखराको मान्छेको बचत गरेको पैसा बचतकर्ताले बचत गरे, अनि काभ्रेको माधव टोलको रवि लामिछानेले कुन आधारले त्यो दिने मान्छे को?
हजुर हजुर त्यो त
तपाईँको सहकारीको कार्यक्षेत्र हुन्छ, 3टा वडा, 2टा वडा, एउटा वडा हुन्छ होइन, जिल्ला हुन्छ होइन।
जिल्ला हुन्छ
अब त्यो दर्ता अनुसार अहिले त एउटा वडाभन्दा बेसी दर्ता गर्न पनि पाइँदैन।
हो।
सहकारी भने थाहा छैन होइन, गमका गम पैसा कति भन्दा 7 करोड भन्छ।
सहकारी नियम अनुसार त व्यक्ति बाहेक अरूलाई पनि ऋण दिन मिल्दैन।
7 करोड पैसा चाहिँ कहाँबाट आयो हजुर?
सहकारी सदस्य बाहेककोलाई कुनै संस्थालाई पनि लगानी गर्नु मिल्दैन।
सदस्य सुन्नु न, सुन्नु न, त्यो पैसा त दिने र लिनेको सिग्नेचर होला नि त्यहाँ, तमसुक त हुन्छ त्यहाँ
हजुर हजुर
होइन र?
हजुर
त्यहाँ ऋण समिति हुन्छ, लेखा समिति हुन्छ होइन। अनि तपाईँको त्यस्तै गरी चाहिँ त्यहाँ प्रतिवेदन हजुर बुझाएको हुन्छ, बुझ्नुभयो?
हजुर
प्रतिवेदन त्यो प्रस्तावित परियोजना क्या होइन, त्यो बुझाएको हुन्छ, के गर्न लगेको पैसा हुन्छ भनी नि।
हजुर।
सूर्य पोखराको सूर्य बचतकर्ताको पैसा काभ्रेको मान्छेलाई कसरी दियो? कसरी दियो? नो,
त्यही भएर त सहकारीका पूर्व अध्यक्ष सदस्य सबैजना पक्रिनु भएको छ नि त, कसरी दियो भन्ने कुरा नै अनुसन्धान गर्ने त।
सुन्नु न सर, रवि लामिछानेले त सहकारीको सरले पनि छुँदैन,
भनेपछि रवि लामिछानेलाई सहकारीमा फसाउन नसकिने भइसकेपछि यिनीहरूले दुईवटा चाहिँ अन्य चाहिँ अरू मुद्दा लगाएर घुमाउन खोजेका हुन्, साङ्गठनिक अपराध र अर्को चाहिँ नि सम्पत्ति शुद्धिकरणमा लगाइदिए।
किनकि मलाई त्यो सहकारी अर्को मुद्दा लाए, एउटा साङ्गठिक अपराध, अर्को सम्पत्ति शुद्धिकरण। यो सम्पत्ति शुद्धिकरणको मुद्दा यस्तो डेन्जर छ, यस्तो खतरा छ, उनीहरूको त्यो नेताको गरौँ त ल, शेरबहादुर देउवाको सम्पत्ति शुद्धिकरण गरौँ,
हजुर आँट छ अब हाम्रो नेताहरूको आँट छ, तपाईँलाई के लाग्छ?
दम छ, बालकृष्ण खाँडको सम्पत्ति शुद्धिकरण गरौँ न।
अरे हिजो चप्पल पड्काउँदै आएका नेकपा एमालेका महासचिव विष्णु पौडेललाई हेरौँ, उनले चाहिँ नि बुटोलको दीप नगरमा उनी सुकुम्बासी जग्गा लिएर बसेका मान्छे हुन्।
अनि हो
आज उनी ललिता निवास चाहिँ हाँक्न सक्ने भएका छन् भने तिनको चाहिँ सम्पत्तिको स्रोत चाहिँ नि खोज्नुपर्छ कि पर्दैन जनताले? तपाईँले भनिदिनु पर्यो आज।
सर, भने त यहाँ मसँग कुरा धेरै छन्, सुन्नुहोस्।
हजुर
ललिता निवास, यदि ओम्नी होइन, 33 किलो सुन होइन, बाँसबारी छाला जुत्ता कारखाना होइन, हेटौडा कपडा कारखाना होइन, अनि तपाईँको भिरकुटी कागज कारखाना होइन, अनि
हजुर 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 हजुर
पाइने खाना।
हरिसिद्धि इँटा कारखाना लगायत एक गोरखाली टायर कारखाना लगायत 134वटा उद्योग बेची खाने यस्ता गद्दारहरूले अनि फेरि जनतासँग भोट माग्न जान्छ,
गोरखकाली टायर। हजुर टायर। हजुर।
अन्त 15 गएर किन्न
जनता नै फेरि त्यही मान्छेलाई भोट हाल्छ भनेपछि जनता रैती हो कि होइन?
अरे अहिलेको सरकारले अझै निजीकरण गर्ने भनेर सूचना निकालिरहेको छ अझै।
अब निजीकरणमा सूचना निकालिरहेको छ।
हजुर
लाज। अब पनि तपाईँ हामीले काङ्ग्रेसलाई भोट हालिराखेका छौँ, तपाईँलाई चुक्क बोल्न पाउनु तपाईँ 5 वर्षसम्म।
दिदीले माछै खानु मैले दिदीले माछै खानु।
जब बेचेन जा पाउनु पऱ्यो नि, उसै दिन सरकार ढल्ने हेर्नुहोस् कस्तो छ सत्ता भनेको कस्तो।
भनेपछि जब
एउटा इयर
तपाईँको
भुटानी शरणार्थीको मुख्य नाइकेलाई पक्रिँदै थियो
पैसा
थियो डल्यो
त्यसपछि सरकार ढल्यो। भनेपछि अहिले बनेको सरकार भ्रष्टाचारीहरूलाई बचाउनको लागि बनेको सरकार हो तपाईँको विचारमा,
बनेको हो। यो वैधानिक पनि छैन, फेरि
वैधानिक सरकार पनि होइन यो।
वैधानिक पनि छैन।
अब म थोरै तपाईँलाई विषयान्तर गर्न चाहे। अहिले कार्यवाहक सभापति डिपी अर्यालज्यू हुनुहुन्छ र रासोपाको महाधिवेशन पनि नजिकै छ र प्रथम महाधिवेशन सफल चाहिँ गराउने जिम्मा रासोपा सभापति डिपी अर्याललाई आइपुगेको छ। तपाईँलाई के लाग्छ, डिपी अर्यालले रासोपालाई पहिलाको जस्तै जुन ताजगी थियो रवि लामिछाने हुँदाखेरिको त्यो हिसाबमा अगाडि लिएर जान सक्छन्?
उहाँहरूको हेर्न बाँकी नै छ होइन।
हजुर हजुर
उहाँहरूले राजनीतिमा राजनीति भनेको वक्ररेखा हो होइन, यो पुरानो दल भनेको पुरानो दल नै हो होइन, त्यहाँभित्र दलाल छन् होइन।
हजुर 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 हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि राम्रो नराम्रो देखिन पाएको छैन होइन।
हजुर
डिबी अर्याल भन्ने मान्छे पनि सहकारी चलाउने मान्छे नै हो, बुझ्नुभयो। त्यहाँ सहकारी चलाउने मान्छे धेरै छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि होइन, धेरै मान्छे चाहिँ पर्नेवाला छन्, यो पनि बुझ्नु होला है।
हजुर हजुर
सेयरको कारोबार गर्ने, ठेक्कापट्टा गर्ने होइन।
हजुर हजुर।
हामी जस्ता संयुक्त गरेर आएका मान्छे 2033 सालदेखि हामीलाई पो देशको माया छ।
होइन, भनेपछि यस्तो भयो कि यहाँ यसलाई कसरी बुझौँ भने अझै सरल तरिकाबाट हामीले के बुझ्छौँ भने नेताहरूले केही पनि काम गर्दैनन्, राजनीति मात्र गर्छन् भनेर हामीले चाहिँ नेताकै चाहिँ कुराकानी गर्छौँ।
नेताले काम गर्दैन, हेर्नुहोस्, नेताले काम गर्ने होइन नि,
अनि फेरि नेताले काम गर्यो भने फेरि चाहिँ उसले उसको कमी कमजोरी निकाल्छौँ।
होइन नि, होइन नि, होइन, नेताले काम गर्ने होइन नि, राजनीति गर्ने नेताले काम गर्दैन नि, यो बुझ्नु जरुरी छ।
राजनीति गर्ने नेताले काम गर्दैन भने उसको जीवनयापनका कुराहरू पनि होलान्, उनको आर्थिक अवस्थाका कुराहरू पनि होलान्, त्यो पनि त एउटा बाटो हुन्छ नि त, त्यसलाई पनि त केलाउनु पर्छ नि त होइन?
ल सर, हजुरहरूले त यो
राजनीति गर्ने मान्छेले जीवन, राजनीति गर्ने मान्छेले जागिर गर्दैनन् भन्नुहुन्छ भने तपाईँले बाराक ओबामा अहिले पनि रेस्टुरेन्ट, अझै अमेरिकाको रेस्टुरेन्टमा काम गरिरहेछन् होइन?
होइन, त्यो ठिक छ, त्यसमा म आउँछु, आउँछु,
अमेरिकाका पूर्व राष्ट्रपतिहरूलाई हेर्नुहोस्, उहाँहरू अहिले पनि चाहिँ राजनीतिबाट सन्यास लिइसकेपछि प्राइभेट जागिर गर्दै हुनुहुन्छ भने हजुरले चाहिँ कसरी भन्न सक्नुहुन्छ कि नेताहरूले चाहिँ जागिर चाहिँ गर्नु हुँदैन, आफ्नो व्यवसाय गर्नु हुँदैन भनेर कसरी भन्नुहुन्छ?
ठिक छ, ठिक छ, तपाईँको कुरा जायज हो, तपाईँको जायज हो, हो हो हो।
हजुर
कसरी थाहा छ राजनीति?
हजुर
त्यसको त एउटा पाटाहरू छन् नि, जस्तो उद्योगपतिहरूबाट सभासद बनाइन्छ, किसानबाट बनाइन्छ होइन, त्यहाँ त हर खालको मान्छे चाहिन्छ नि, प्रतिनिधित्व गराइन्छ नि।
अह अह
राजनीति गर्ने मान्छे चाहिँ कस्तो हुन्छ थाहा छ? पार्टीमा पूर्णकालीन हुन्छ। पूर्णकालीन भनेको के थाहा छ? उसको व्यवस्था खाने, बस्ने, हिँड्ने डुल्ने, जनताकै घरमा खाने, जनताकै घरमा सुत्ने, सम्पत्ति नकमाउने, बुझ्नुभयो?
हजुर, भनेपछि साधु जस्तो हुनु पर्यो भन्ने।
ल, साधु नै हो, साधु नै हो होइन। अब सुन्नुहोस् है, ध्यान दिएर सुन्नु होला है सर, यो गहिरो कुरा छ। त्यसै भएर नेपालको राजनीति गोलमाल भएको हो। जसले राजनीति गर्छ उसले सम्पत्ति कमाउनु हुँदैन, बुझ्नुभयो? राजनीति गर्नेले त इतिहास लेख्ने हो, बुझ्नुभयो? राजनीति गर्नेले इतिहास लेख्ने हो। पैसा कमाउने भनेको व्यापारीले हो, पैसा कमाउने भनेको कर्मचारीले हो, पैसा कमाउने भनेको ऊ त यत्तिकै इतिहास लेख्छ नि उसको त होइन। इतिहास लेख्ने हो राजनीति गर्नेले। यहाँ चाहिँ इतिहास नलेखिकन राजनीति पैसाको लागि भयो, व्यापारीले राजनीति गर्यो र माओवादी पार्टी पनि व्यापारीले कब्जा गरेर नै यो बिग्रियो हो नि।
अनि तपाईँले भनेको कुरामा अलिकति विरोधाभासको महसुस भयो मलाई, म थोरै क्लियर गर्न चाहेँ यसलाई अझै।
ल भन्नुहोस् त, कसरी विरोध भएको छ?
तपाईँले भन्नुहुन्छ राजनीति गर्ने मान्छे पूर्णकालीन व्यक्ति हुन्छ भनेपछि जनताको सेवा गर्छ पनि भन्नुहुन्छ।
हो, जनताको सेवा गर्छ।
अनि फेरि अब हामीले फेरि त्यो जनताको सेवा गर्छ भन्दै गर्दाखेरि हाम्रा नेताहरू 84-85 वर्षका 90 वर्षका नेताहरू चाहिँ पूर्णकालीन राजनीतिमा आए, यिनीहरू 6-6 चोटि 20-20 चोटि मन्त्री भए भनेर पनि हामीले गाली गर्ने होइन?
अझ अर्को कुरा भन्दै म तपाईँलाई सुन्नुहोस्।
अनि होइन फेरि नयाँ आउनुपर्छ पनि भन्ने, अनि नेताको टाइम हुन्छ एउटा चाहिँ फिक्स टाइममा उसले काम गरेर निस्किनुपर्छ पनि भन्ने जुन भनाइ छ, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ मलाई अलिकति क्लियर गरिदिनुहोस्, यो जनतालाई क्लियर गरिदिनुहोस्।
ल अब सुन्नुहोस् है त, अब ल ल क्लियर हुनुहोस्, क्लियर हुनुहोस्। अहिले मैले के भने, जसले राजनीति गर्छ उसले इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन।
हजुर हजुर
यो चित्त बुझ्यो?
एकदम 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 हजुर सही हो।
चित्त बुझ्यो? बुझ्यो नि? सही हो?
सही हो, सही हो। ल यसमा सहमत नि तपाईँ। अब यता आउनुहोस्, तपाईँले भनेको राजनीति गर्ने मान्छे हिजो हामीलाई प्रशिक्षण दिने मान्छेहरू हुन्छ होइन। हामीले हाम्रो जीवनमा कलम हुन्छ, कापी हुन्छ, जनताको घरमा जनताको सेवा गर्ने भनेर होइन, हजुर मलाई भोट दिनुहोस् म हजुरको सेवा गर्छु भनेर भोट मागेको हो कि अस्ति?
हो हो,
हो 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 नि, पक्का हो, पक्का भन्नुहोस् है फेरि तपाईँ, पक्का हो? के भनेर मागे अरे?
म तपाईँको काम गर्छु भन्दै मागे हो।
हजुर म हजुरको सेवा गर्छु, जनताको सेवा गर्छु, मलाई मत दिनुहोस्, मलाई विजय गराउनुहोस्, म जनताको सेवा गर्छु भने हो कि होइन?
हजुर हो।
अनि सेवा गर्छु भन्ने तलब भत्ता हसुल्ने, देशलाई 26 अरब ऋण लाएर तपाईँले भनेको कुरा त मलाई चित्त बुझेन हजुर।
भनेपछि तपाईँले भनेको, तपाईँको भनाइ अनुसार हाम्रो देशको नेताहरूमा नेता हुने जुन इथिकल गुण हो त्यो गुण छैन, कुनैमा पनि देख्नु भएको छैन तपाईँले।
छैन। जसले तलब भत्ता सेवा सुविधा लिन्छ नि त्यो चोर हो, त्यो फटा हो।
हजुर
अब तपाईँ भन्नुहोला उसका परिवार हुन्छन्, उसका छोराछोरी हुन्छन् होइन, उसले पनि खानुपर्छ भन्ने तपाईँको मनसाय हुनसक्छ नि।
हजुर हजुर हो
हो, उसले जनताको सेवा गर्ने, जनताको घरमै खाने, जनताले जस्तो जीवनस्तर चलाइराखेको छ त्यस्तै जीवनस्तर चलाउने।
भन्ने भनाइ तपाईँको रह्यो।
मेरो भनाइ होइन, नीति नै त्यही हो।
भनेपछि
अनि तपाईँ समाजवाद भनेको के?
राजनीतिक नीतिको चाहिँ नि एउटा यो पाटो यही हो।
समाजवाद भनेको के? समाजवाद भनेको त स्वास्थ्य फ्री होला, शिक्षा फ्री होला, घाँस बाँस कपास रोजगारको ग्यारेन्टी होला।
खैर अब त्यो एउटा पाटो भयो, हामी कुनै दिन त्यसमा फेरि बहस गरौँला। अब एकछिन हामी कल्पना पनि गरौँ, राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन, हरेक कुरा सम्भव छ, त्यही राजनीति हो। यदि मानौ बालेन शाहसँग मैले थोरै जोड्न चाहेँ, किनकि अहिलेको क्रेज, अहिलेको माहौल हेर्दाखेरि बालेन शाहको जुन क्रेज छ, जुन माहौल छ, तिनै बालेन शाहलाई भोलि बिहान रासोपाले तपाईँलाई सभापति बन्नुहोस् भनेर अफर गर्यो र उनी चाहिँ त्यहाँ मानव गइहाले भने यसले चाहिँ नेपाली राजनीतिमा कस्तो चाहिँ असर देखा पर्ला अथवा चाहिँ यसले कस्तो भाइबहरू आउँछ जस्तो लाग्छ तपाईँलाई?
कस्तो पनि पार्दैन। योभन्दा गाली आउँछ मलाई, तर कस्तो पनि पार्दैन।
भनेपछि यदि बालेन शाह पनि रासोपामा गए भने पनि केही फरक पर्नेवाला छैन।
छैन। पार्टीमा जानु एउटा पाटो रह्यो होइन, किनकि यहाँ चाहिँ तपाईँको देश लुटेर होइन, तपाईँको देश लुटेर बक्यौता नउठाएर व्यापारीलाई कब्जा गरेर हातमा लिएर होइन, एमसिसी पास गरेर उनीहरूले सत्ता कब्जा गरेको छन् के, बुझ्नुभयो कि भएन होइन?
हजुर हजुर
अनि उनीहरू चाहिँ साम दाम दण्ड भेद भन्छ, त्यो प्रयोग गर्छ होइन। यो त कसो कसो गरी बालेनले फुत्त मेयरमा जितिहाले।
हजुर।
अब गर्ने भनेको जनता चाहिँ नागरिक भएर चुनाव जिताउनु पर्छ युवालाई।
भनेपछि तपाईँले भन्न खोजेको नानु मैया दाहाल जसरी बालेन शाहले चुनाव जितेका हुन्।
त्यस्तै हो। त्यस हेर्दै जानुहोस् है, एमालेको के छ थाहा छ? उनीहरूको साङ्गठनिक सदस्य छ, बुझ्नुभयो?
हजुर हजुर
अनि पैसा पेल्छ, कसलाई पेल्छ? यो चोक चोकमा भोज खुवाउँछ भैँसी काटेर, बुझ्नुभयो? रक्सी खुवाउँछ, बुझ्नुभयो? त्यो भोटै हाल्ने सम्म त्यो रक्सी र मासुमा भोट हाल्छौँ हामी, बुझ्नुभयो? अनि बालेन शाह जस्ता, यो रवि लामिछाने जस्ता होइन, यो त जनताले कसो कसो गरी जिताएको हो यो है।
हजुर हजुर।
तपाईँ हेर्दै जानुहोस्, इलाममा चुनाव जित्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो,
त्यो हुन सकेन,
जित्यो। अब तपाईँ बालाजुको यो 16 वटाको कुरा गरिरह होला, तपाईँलाई त्यसको भित्री आन्तरिक थाहा छैन।
सकेन।
ती महिला थाहा छ, उनको आमा समाजसेवा काम गर्ने, ती महिला 3टा विषयमा पिएचडी गरेको छिन् होइन। त्यहाँ पहिला काङ्ग्रेसले जितेको, बुझ्नुभयो होइन?
काङ्ग्रेसले जिते हो।
ती महिला चाहिँ आफैमा क्यापेबल महिला हुन् होइन।
हजुर।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको नाम चाहिँ ती महिलाले राखिदिन्, बुझ्नुभयो? राष्ट्रिय स्वतन्त्र पार्टी भनेर पार्टी जुन आउनु, 21वटा सिट जित्नु, 12-12 लाखले
ए तपाईँले भन्न खोजेको उनी स्वतन्त्र उठेको भए पनि जित्थिन् भन्ने भनाइ हो।
जित्दिन् ती यो सबै मन पराउने मान्छे, उनीहरूको फ्यामिली नै त्यस्तो सर्कलको मान्छे हो, बुझ्नुभयो नि?
ए ठिक। भनेपछि तपाईँको विचारमा बालेन शाह हजुर आएन।
अनि अन्त त 3 भोट पनि आएन नि, 3 भोट पनि आएन। अब भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी अगाडि बढ्नुपर्छ, कुन प्लान ल्याउनुपर्छ, कुन नीति ल्याउनुपर्छ, होइन? कुरा त धेरै बुझ्नु पर्ला नि।
यो जसरी अहिले नयाँ मा एउटा क्रेज छ, नयाँ शक्ति, नयाँ पार्टी विस्तार गरेर लिएर जाने भन्ने कुरा, यो नेपालमा त्यति सक्सेस नभएको जस्तो जस्तो पनि देखिन्छ र अब चाहिँ केही हुन्छ कि हुन्छ कि जस्तो जस्तो पनि कुनै कुनै बेला त्यो भेल
होइन, नेपालमा कहिले पनि सफल हुँदैन,
सफल हुँदैन, यिनले चाहिँ सफल गर्न दिँदैन।
होइन, यहाँ नेताहरूले नै उनीहरूले नै मिल्छ सबै, उनीहरूले नै गराउँदैन।
हजुर
उनीहरू मिली अहिले प्रचण्डले केपी शर्मालाई बेसरी गाली गरिरहेछन् नि, गाली गरिरहेछन् नि।
हजुर।
उनीहरू सल्लाह गरेर गर्ने हो, जनतालाई भ्रम हो यो।
ए भनेपछि जनतालाई लडाउने, आफू चाहिँ भित्र मोज मस्ती गर्ने।
लडाउने, आफू मोज मस्ती गरेर नि, त्यसैले भनिन्छ राजनीति। जनता भिराउने, जनता लडाउने। तपाईँले के बुझिरहनु भएको छ थाहा छ क्या? सत्तामा बस्छ अनि सडक आन्दोलन गर्छ, गरे के? सत्ता त प्रतिपक्षको हुन्छ संसदीय व्यवस्थामा, सत्तामा बस्छ अनि सडकमा जुलुस निकाल्छ। अस्ति एमाले गरे हो कि
बालेन शाहले 1 लाख रुपियाँ पनि जरिवाना ठोकाइहाल्यो।
जरिमाना, बालेन शाहले 1 लाख रुपियाँ जरिमाना पनि तिराए हो कि भन्नुहोस् त। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जनताले जसरी भोट हाले नि, म त यो संसदीय व्यवस्था मान्दिनँ, मलाई त नसोद्धा नि हुन्छ हजुरको है।
हजुर।
यो
संसदीय व्यवस्था नमानेपछि के तपाईँ राजावादी हो?
म राजावादी होइन, म चाहिँ असल मान्छे हो,
भनेपछि तपाईँ कुन व्यवस्था मान्ने उसो भए तपाईँले आज भनिदिनु पर्छ मलाई। हजुर